हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा छौँ। यो क्षेत्रमा पनि विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यति बेला चुनावी मैदानमा होमिएका छन्। निर्वाचनको मौन अवधि सुरु हुन केही समय मात्र बाँकी रहँदा यो क्षेत्रमा त्यस्तो चहल पहल भने देखिएको छैन। उम्मेद्वारहरू मतदातालाई कसरी आकर्षित गर्न सकिन्छ भनेर त्यो खालको रणनीति बनाउन व्यस्त देखिएका छन्।
हामीले त के भने यो ठाउँको विकास होस् एक, अर्को त के भने अब हामीलाई त प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छन् मान्छेहरू, यो तिनटैको सामग्रिक रूपले विकास होस्। अर्को के भन्दाखेरि अब मान्छेहरूलाई बस्ने वातावरण, खाने वातावरण, शिक्षा, स्वास्थ्य सम्बन्धी वातावरणको उचित बन्दोबस्त होस् भन्ने हाम्रो चाहना त्यो हो। र त्यसको लागि यहाँको समस्याहरू पाँचवटा क्षेत्रको, यो क्षेत्रको विकासको लागि र सदनमा गएर राम्रोसँग कुरा उठाओस् भन्ने हाम्रो जनचाहना त्यही छ। रेगुलर भइरहने कामहरू चाहिँ भइरहेछ, त्यो बाहेक अरू त्यति राम्रो चाहिँ कामहरू त हामीले अहिले देखाएको छैन।
सबभन्दा पहिले चाहिँ म यो माननीय भन्ने शब्द चाहिँ हटोस् भन्ने चाहन्छु, किनभने उनीहरू हामीले सेवकको रूपमा उनीहरूलाई पठाएको सबै, विशेष गरेर यहाँ पत्रकारहरूले नै उहाँहरूलाई माननीयज्यू माननीयज्यू भनेर उहाँहरू माननीय बन्नुहुन्छ। अनि माननीय बनेपछि त एहे म त साँच्चीकै माथि पुगेँ भन्ठान्नुहुन्छ। अनि त्यसपछि सबभन्दा पहिले चाहिँ पहिलो संसदबाट नै यो माननीय शब्द चाहिँ खारेज होस् भन्ने चाहन्छु सबभन्दा पहिले। त्यसपछि उहाँहरू गएर चाहिँ अब देशको लागि कानुनहरू, कुन कुन बाजिएका कानुनहरू, भ्रष्टाचारको भनौँ न, भ्रष्टाचारका फाइल रोक्ने कानुनहरू, जसलाई भ्रष्टाचारीहरूलाई बचाउने कानुनहरू, त्यो चाहिँ सबै मिलेर खारेज गरून् भन्ने चाहन्छु।
शिक्षा, स्वास्थ्य, अब यातायातहरू जम्मैलाई आवश्यकता छ नेपालमा। त्यसको विकास हुनु, अझ आर्थिक उन्नति हुनलाई उद्योगहरू, उद्योग पर्यटन सर्यटन जम्मै पहिलेका बन्द भएका उद्योगहरू खुल्नु पर्यो। अनि देशको लागि देशलाई समृद्धि बनाउनु पर्यो मुख्य। देशलाई समृद्धि बनायो भने न राष्ट्र बन्छ, होइन? अब खालि आफू मान्ने भयो, बस्यो, भत्ता खायो बसेर, त्यो त कुनै उ होइन। देशलाई समृद्धिशील ल्याएर लान जानु पर्यो, जसले जित्यो भने। अब यहाँ अब नयाँ हुँ, एक एकवटा कोही नयाँ भन्छ, कोही कोही भन्छ, जो जितोस् त्यो राष्ट्रियता होस्, जोगाओस् र देशलाई समृद्धितर्फ लगाओस्।
यो क्षेत्रमा समग्रमा भन्दाखेरि विकास गरोस्, अब स्थानीय जनताहरूलाई चाहिँ सुख सुविधा हरेक चिजमा, स्वास्थ्यमा भनौँ, पढाइमा भनौँ, शिक्षा क्षेत्रमा भनौँ, होइन, रोजगारी सम्बन्धीमा, यसमा सबै समेटेर उहाँहरूले चाहिँ त्यो ठाउँमा पुऱ्याइदिएर चाहिँ कुरा राखिदिनु भयो भने त्यस्तो मतदातालाई हामीले चाहिँ मतदान गरौँ भन्ने विचार गरेको छु। टोलवासीले जति चाहेको त्यति पुगेको त छैन, अबकोमा चाहिँ अब पुऱ्याउँछन् कि भन्ने आशा लिएको छु।
यो क्षेत्रबाट मतदाताहरूले चुनेर पठाउने प्रतिनिधिहरूले यो क्षेत्रको विकास त छँदैछ, सँगसँगै राष्ट्र विकासका लागि समेत योगदान दिनुपर्ने मतदाताहरूले अपेक्षा राखिरहेका छन्। सँगसँगै मुलुकमा शान्ति स्थापनाका लागि पहल कदमी अगाडि बढाउनु पर्ने, भ्रष्टाचार निर्मूल गरेर सुशासन स्थापनामा सशक्त कदम अगाडि बढाउनु पर्ने उनीहरूले अपेक्षा गरिरहेका छन्।
यहाँ के गर्नु पर्यो भनेदेखि पहिला चाहिँ नि तपाईँको चाहिँ नि एकदम कानुन, एकदम कडा कानुन यहाँ ल्याउनु पर्यो। आइसकेपछि होइन, कडा कानुन ल्याइसकेपछि जसले अनियमित भ्रष्टाचार त्यस्तो किसिमको लोभ लालच त्यसलाई मामपाक सुटै गरिदिने, सुटै गरिदिने। के गर्ने र अब सम्झाएर भनेर नभएपछि त त्यसले गर्ने। तर चाहिँ नि नयाँ जेनेरेसन भन्नेमा चाहिँ नि बाले यस्ता यस्ता मानिसहरूले नदिने। जस्तो अब नेपाल राष्ट्रिय नेपाल चाहिँ नि उज्यालो पार्टी आयो निस्किरहेको छ नयाँ नयाँ होइन, अब त्यस्तै त्यस्तै चाहिँ नि नयाँ जोस लिएर देश बनाउँछु होइन, देश साह्रै धेरै धेरै भयो होइन, संसारमा मामपाको नेपाल जस्तो चाहिँ नि मान्छे यस्तो हाम्रो त त्यो इज्जतै गइसक्यो हाम्रो।
देश विकास गरोस् जस्तो लाग्छ, गरिबहरूलाई हेरोस् जस्तो लाग्छ, अनि राम्रो काम गरोस्, इमान्दारपूर्वक घुस नखाइकन, अनि देश राम्रो होस् होइन, केही आपद विपद सङ्कट नआउने किसिमले काम गर्नु पर्यो होइन।
योभन्दा अगाडि पनि तपाईँहरूले नेता चयन गरेर पठाउनु भयो, उनीहरूले यस्तो काम गरे कि गरेन?
अलिअलि गरेको छ, धेरै गरेको छैन, अलिअलि गरेको छ, अलिअलि अलिअलि त्यो पुगेन।
हामीले अहिले व्यक्तिगतको हामीले भन्दा पनि हामीले देशलाई नै राम्रो गरोस्। देशलाई राम्रो गर्यो भने हामी सबै नागरिकले चाहिँ सुविधा पाउँछौँ। पार्टीका मान्छेहरूले मात्र, आफ्नो झोलेहरूले मात्र सुविधा पाउँदा देशलाई राम्रो हुँदैन। जुन अहिले हामीले 50-60 वर्षदेखि बोकिरहेको छौँ, त्यसैले हामीले परिवर्तन चाहिँ हामी खोजिरहेछौँ। यसपालि पक्का परिवर्तन हुन्छ पुरानो हातमा। स्थानीयको विकास त अब सानसानो बजेटको सानसानो मात्र हुन्छ। मुख्य कुरो आय आर्जनको लागि नै हामीले चाहिँ जोड दिनुपर्छ। त्यसको लागि इन्डस्ट्रीमा हात हाल्नै पर्छ। इन्डस्ट्री अब जति हामीले पहिला अब महेन्द्रको पालामा भएको इन्डस्ट्रीहरू सब बेचियो नि, अब त्योभन्दा बढी चाहिँ हामीले चाहिँ इन्डस्ट्री नै गर्नुपर्छ। जब चाहिँ हामीले निर्यात गर्न सक्दैनौँ, हामीले चाहिँ किन्ने बजेटै पैसा हुँदैन, नाफै हुँदैन। खालि बाहिर किन्दाखेरि कमिसनको भरमा देश चल्दैन।
यो क्षेत्रबाट विगतमा निर्वाचन जितिसकेका उम्मेदवारहरू पनि चुनावी मैदानमा छन्। सँगै यो निर्वाचनमा बाजी मार्ने तयारीसहित केही नयाँ उम्मेदवारहरू पनि चुनावी मैदानमा होमिएको अवस्था छ। यस्तो अवस्थामा यहाँका मतदाताको रोजाइमा कुन उम्मेदवार पर्नेछन् त्यो भने हेर्न फागुन 21 गते नै कुर्नुपर्नेछ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।